राष्ट्रिय स्वतन्त्र पार्टीका निलम्बित महामन्त्री मुकुल ढकाललाई पुनः पार्टीमा फर्काउन रास्वपाभित्र लबिङ सुरु भएको छ। ढकाललाई पार्टीले जिम्मेवारीबाट हटाए सँगसँगै पार्टी कमजोर भएको रास्वपाका जिम्मेवार नेताहरूले नै निष्कर्ष निकाल्न थालेको पाइएको छ। रास्वपा कोशी प्रदेशका सभापति राजेश तिम्सिना र मध्य प्रदेशका महामन्त्री तपेश्वर यादवले कार्यवाहक सभापति डीपी अर्याललाई पत्र लेख्दै रास्वपामा मुकुल ढकाललाई फिर्ता ल्याउनु पर्ने माग राख्दै कारबाही गर्न आफूहरूले गरेको हस्ताक्षर फिर्ता लिएको बताएका छन्। ढकाललाई कारबाही गरेपछि पार्टी कमजोर भएको कोशीका सभापति तिम्सिनाले बताउनुभयो। यसअघि रास्वपाका अर्का नेता महेन्द्र कुमार थापाले पनि ढकाललाई रास्वपामा फर्काउन माग गरेर फेसबुकमा लामै स्ट्याटस लेख्नु भएको थियो। यदि रास्वपाले ढकाललाई पार्टीमा फर्काउने निर्णय गरे वा ढकालले निर्वाचन आयोगमा आफूलाई गरिएको कारबाही गलत भएको भनेर दिएको उजुरी उनको पक्षमा पर्यो भने ढकाल पार्टीमा फर्कने बताउनुहुन्छ।
मैले भनेको अनुसार नै निर्णय हुँदाको अवस्थामा असारदेखि यताका निर्णयहरू शून्य समयको अवधारणामा जान्छ। शून्य समयको अवधारणामा गइसकेपछिको अवस्थामा त्यसलाई साथीहरूले त्यसै अनुरूप स्वीकार गर्नुपर्ने कुराहरू हुन्छ र न्यायिक निकायको निर्णयलाई साथीहरूले सम्मानसहित स्वागत गरेको अवस्थामा र मैले भनिहालेँ त्यसमा जुन शून्य समयका कुराहरू छन् ती कुराहरूलाई पनि तत्अनुसार नै स्वीकार गरिसकेको अवस्थामा निश्चित रूपमा मैले जितेको खण्डमा आफ्नो भूमिका निर्वाह गर्छु।
उनले आफूलाई रवि लामिछानेबाट अलग हुन सके लामिछाने कमजोर हुने भएकोले पार्टीभित्र र बाहिरबाट भूमिका खेलेको समेत बताएका छन्।
मुकुल ढकाल भन्ने पात्रले त्यति बेला गरेको कुरा के हो भन्दाखेरि एउटा मत राख्दाखेरि, एउटा सत्य कुरा गर्दाखेरि उसलाई कारवाहीको डन्डा चलाउने जुन प्रयास गरियो त्यसले कुनै पनि पार्टी लोकतान्त्रिक हुन सक्दैन। सङ्ख्याको आधारमा, अल्पमत र बहुमतको आधारमा लोकतन्त्रलाई परिभाषित गर्ने जुन क्रियाकलाप भयो त्यो क्रियाकलापलाई तत्स्थानबाट नै यदि करेक्सन नगर्ने हो भने यो पात्रको कुरा मात्रै नभएर एउटा प्रवृत्तिको कुरा पनि भएको कारणले त्यो प्रवृत्तिलाई त्यहाँनिर करेक्सन नगरिकन चाहिँ पार्टी अगाडि बढ्न सक्दैन। किनभने हिजोको दिनमा पनि रवि लामिछाने फ्रेस र मुकुल ढकाल ब्रेन भनेर हामी तलसम्म गएको हो, बाउ र आमा भन्दै हामीले गएको हो, एकजना बाउ हो भने एकजना आमा हो भन्दै पनि हामी गएको। त्यस क्रममा घटनाहरूमा पार्टीभित्रकै र पार्टी बाहिरबाट हामी बिचको सम्बन्धमा खेल्ने प्रयास भयो र त्यो खेल्ने प्रयास भइरहेको छ भनेर मैले बारम्बार जानकारी गराउँदाखेरि पनि त्यति बेला सभापति रवि लामिछानेले, रवि दाइले त्यो कुरालाई अलिकति सिरियस नोटमा लिनु भएन। त्यो सिरियस नोटमा नलिसकेपछि चाहिँ उहाँलाई जुन पुर्नको लागि बनाइएको खाल्डो थियो त्यो खाल्डोमा उहाँ केही हदसम्म पुरिसकेको र पार्टीभित्रै साथीहरूले गरेको चलखेल र बाहिरबाट गरेको चलखेलमा उहाँ पुरिसकेपछि चाहिँ मैले जति प्रयास गर्दाखेरि पनि त्यसमा केही पनि भएन र उल्टै मप्रति जुन आक्रामक व्यवहार उहाँले एक्सनमा देखाउनु भयो, मैले बोलीमा देखाएँ, उहाँले एक्सनमा देखाउनु भयो।
उसो त ढकालले केही दिन अघि लामै फेसबुकमा स्ट्याटस लेखेर पार्टीभित्र आफू फर्कन चाहेको भन्दै हार गुहार नै गरेका थिए। उनले रास्वपामा रास्वपा जोगाउनु पर्ने भन्दै आफूबाट भएको गल्ती समेत घुमाउरो भाषामा स्वीकार गरेको पाइएको छ। पार्टीमा फर्कन चाहेका उनले फेसबुकमा लेखेको लामै स्ट्याटस यो हेर्नुहोस्। यसरी ढकालले रास्वपामा फर्कन चाहेर हारगुहार नै गर्न थालेको भए पनि र केही नेताहरूले उनलाई रास्वपामा फर्काउन लबिङ नै सुरु गरेको भए पनि रास्वपाका नेता रमेश प्रसाई भने ढकाल रास्वपामा फर्किने कुनै पनि सम्भावना नरहेको बताउँछन्।
त्यस्तो कुनै सम्भावना छैन। केही साथीहरूमा राजनीतिक परिपक्वताको कमीको कारणले र रास्वपा निर्माण हुँदै गरेको स्थिति भएको हुनाले हाम्रो सम्बन्ध एक आपसमा असाध्यै धेरै आत्मीय छ, परिवार जस्तो। अनि कहिलेकाहीँ आफ्नो परिवारको एउटा बिछोडिएर गएको सदस्यप्रति साथीहरूमा अलिकति माया स्नेह पलाएको हुन सक्छ, तर मायाले संसार थाम्दैन। कुनै पनि राजनीतिक दलमा अराजकतालाई प्रश्रय दिन सकिँदैन। पूर्व महामन्त्रीसँग हाम्रो कुनै सैद्धान्तिक विमति भएको होइन, त्यो गति छाडेको स्थिति हो।
ढकाललाई राष्ट्रिय स्वतन्त्र पार्टीमा फर्काउनु पर्छ भन्नेको संख्या राष्ट्रिय स्वतन्त्र पार्टीभित्र बढ्दै गएको भने पक्कै हो।